केही बिचौलियाहरू लागेका छन्, त्यो बिचौलियाहरू छोडिन्न।
सत्यको जित हो, यसरी फैसला गर्दै जानुस्। रवि लामिछानेज्यूको पनि दुधको दुध पानीको पानी केलाइदिनुस्। अनिल कपुरको फिल्मको नायक चाहिँ बालेन शाह बालेन होइन, अनि फेरि अजय देवगनको सिंघम चाहिँ यतापट्टि राजु पाण्डे होइन, उहाँ सरको यो दुईजनाको केमिस्ट्री पनि एकदम बवालै मिलेको होइन। अब मिल्दाखेरि अब यस्तो धक्कामुक्की गरेर उहाँहरूलाई डम्पिङ साइडमै पुर्याउँछु भनेर लागेका यी दुई सत्ताहरू होइन, उहाँहरूलाई एकदम खुल्ला च्यालेन्ज दिएर होइन, उहाँहरूको त्यो कम्बिनेसन यति जोडले मिलेर जनताले अत्याधिक रुचाएको पात्रहरू उहाँ होइन। भन्दा भन्दै भन्दा भन्दै आज चाहिँ उहाँलाई पनि त्यहाँबाट फायर गरेको, राजु पाण्डेलाई पनि चाहिँ महानगरबाट फायर गरेको होइन। यो कुराले चाहिँ अलिकति जनता बढी नै चिन्तित थियो। तर आज उहाँले चाहिँ जुन खालको चाहिँ न्याय उहाँ मिल्यो, यो कारणले गर्दाखेरि चाहिँ अनि देशमा न्याय मरेको छैन भन्ने चाहिँ मलाई लाग्यो। एकदमै म हार्दिक बधाई दिनु चाहन्छु, उच्च सम्मान दिन चाहन्छु सम्माननीय अदालतलाई।
हजुर, अब चाहिँ नि लात हानेर निकालेको राजु पाण्डे फेरि बाघ बनेर फर्कियो भन्ने कुरो आयो। अब के हुन्छ होला महानगर भन्नुहोस् त?
होइन, अब उहाँ त बाघै बन्नुपर्छ भन्नुपर्छ, किनभनेदेखि चाहिँ न्यायालयले दिएको एउटा उच्च फैसलाको सम्मान गरेर यो कसैले उहाँलाई टिका लगाएर दिएको कुरा होइन, यो न्यायालयबाट पाएको चिज हो।
हो, कसैले ढोका फोरेर ल्याएको नि होइन।
कसैले ढोका फोरेर भित्र हालेको पनि होइन, ढोका फोरेर बाहिर ल्याउने होइन। त्यो न्यायालयको उच्च सम्मान गर्दै अब राजु पाण्डे थप सशक्त भएर देखाइदिनुपर्छ। हेर्नुहोस्, यसको लागि चाहिँ
अब त्यो अब ढोका फोरेर भित्र हाल्नेहरूलाई अनि लात हान्नेहरूलाई के भन्नुहुन्छ त, ल भन्नुहोस् त।
ठिक छ। अब उहाँहरूलाई एकदमै धन्यवाद होइन, किनभने तपाईँहरूको कुरा त्यही नै हो होइन, त्यही भएर त भन्छौँ नि हामी होइन, बाबुआमा पछिको अर्को ठुलो भगवान् भनेको न्यायालय नै हो होइन। न्यायालयको अगाडि कसैले पनि केही उहाँहरूले गर्नु सकिँदैन, त्यही भएर उहाँले टाउको ठकाएर हुँदैन त्यसमा। उहाँहरूले अब राजु पाण्डे छुट्यो, म पानतलाबाट आत्महत्या गर्नुहोस् भन्छु म त उहाँहरूलाई क्या, किनभने न्यायालय त मरेको छैन। सो त्यसले गर्दाखेरि चाहिँ अब राजु पाण्डेले थप सशक्त भएर चाहिँ अझ ऊर्जाशील भएर चाहिँ आफ्नो अफिसमा उहाँ आगमन गर्नुपर्छ र लासको पसारो है के के हिसाबले कुन कुन हिसाबले अब उहाँहरूलाई ठाडो शिर लगाएर त्यहाँ हेर्ने होला कठैभरि भन्ने पनि मलाई लागिरहेछ होइन। यत्तिको हुँदा चाहिँ जनता असाध्यै हद एकदम खुसीले सीमा नै हुँदैन क्या, एकदम गदगद हुन्छौँ हामी क्या। त्यसले गर्दाखेरि के गर्ने, न्यायालय त छ, अब त्यहाँसम्म चाहिँ यो भ्रष्टाचारीहरूको पनि लगभग लगेर त्यो फाइल बुझाउनु पाएको भए न्याय मिल्थ्यो कि मिल्दैन होला भन्ने थियो होइन। त्यही भएर अब ठिकै छ, यसमा पनि अब कुरौँ होइन, 84 पछि यस्तै यस्तै न्यायालयहरू हामीसँग हुन्छ र भ्रष्टाचारलाई भित्र थन्काउने र निर्दोषलाई चाहिँ सरर बाहिर ल्याउने र जनताको समक्ष ल्याएर काम गराउने।
अनि 3 करोड नेपाली जनताले आज खुसी व्यक्त गरिरहेको छ राजु पाण्डे फर्किने बित्तिकै। सामाजिक सञ्जालमा पहिरो चलेको छ अनि विरोधीहरूको भागाभाग भयो, उनीहरू त सलाइन पानी लाएर त्यो बिजुली पानी लगाएर बस्नुपर्ने अवस्था भयो भन्ने कुरा आयो यहाँनिर।
अब होइन, अब के गर्ने त, अब उहाँहरूले अब कसलाई कराउने त, के गर्ने ल भन्नुहोस् न त। जुलुस गर्नु जानुहोस्, अब नारा लगाउनु गर्नु जानुहोस्, फुटाइदिन जानुहोस् उच्च अदालत होइन, किन राजु पाण्डेलाई न्याय दिएको भनेर क्या होइन। अब उहाँहरूको उपाय केही छ त? त्यसले गर्दाखेरि छ नि न्याय मरेको छैन, न्याय छ यो देशमा। हामीले अभिभावकपछि चाहिँ अर्को ठुलो हाम्रो अभिभावक भनेको न्यायालय नै हो र राजु पाण्डेले आज त्यहाँ एकदम न्याय पाउनु भएको छ है। अब यस्तै गरी अर्को पात्र देशको ठुलो शक्ति रवि लामिछानेज्यू, जसलाई 5वटा मुद्दा हालेर थप पछि पनि थपिदिएको छ भन्ने कुरा सुनेको छु होइन। अब उहाँ पनि यस्तै खालको चाहिँ न्यायालयले सफाइ दिएर सटक्क त्यहाँबाट निस्किँदाखेरि चाहिँ के हुन्छ होला यो देश एकचोटि क्या सकिन्छ त्यसपछि है। यिनीहरू पहिला नै हार्ट एट्याक भएर मर्छ हेर्नुहोस्।
होइन, उपमेयरलाई ठुलो झड्का लाग्यो, कार्यकारीलाई ठुलो झड्का लाग्यो भन्ने कुरा आएछ राजु पाण्डे आउने बित्तिकै यहाँ।
अनि लाज हुन्छ नि यार अब त, किनभनेदेखि अब उहाँले दिनुपर्ने सेक्युरिटी होइन, उहाँले चाहिँ अब फायर हानिदिएको होइन, साँच्चीकै अब चाहिँ कानुनभन्दा मास्तिरको हिसाबले उहाँले चाहिँ उहाँलाई फायर हानेर चाहिँ एकलौटी हिसाबले चलाउनु खोज्नु भएको होइन। त्यसले गर्दाखेरि पनि पछिल्लोचोटि चाहिँ अलिकति राजु पाण्डेको कमी भएको महसुस भयो, बालेन शाहको दाहिने हातै नभएको जस्तो पनि महसुस भयो होइन। त्यो कारणले गर्दाखेरि एउटा शक्ति नहुँदाखेरि चाहिँ बालेन शाहको स्टेटमेन्टहरू एकदम कम आएको होइन। जुन हिसाबले तपाईँको हिजो बालेन शाहको अब बोली त आउँदैन थियो होइन, बोल्न पनि सक्ने सबै दम भएको बालेन शाहको बोली केही पनि नआएको कारणले गर्दाखेरि चाहिँ उहाँ जुन हिसाबले चाहिँ अन्डरग्राउन्ड जस्तो भएर बस्नुभयो होइन, अब केही स्टेटमेन्टहरू आउँछ होला कि होइन, र उहाँको अब चाहिँ स्ट्याटसै कुरेर बस्यो होला जनताले प्रायः चाहिँ होइन। अलिकति दह्रो खरो एकचोटि के गर्नु त, त्यो स्ट्याटसै भए पनि त्यो 72 73 जस्तो भुइँचालोको जस्तो स्ट्याटस चाहिँ छोडिदिनु हुन अनुरोध गर्छौँ। त्यो पनि जनताको लागि एउटा ऊर्जा हो हेर्नुहोस् है। अहिले जनताको ब्याट्री डाउन भइसक्यो, ब्याट्री 1% छ, बालेनले ल्यामै चार्ज गरिदिनु पऱ्यो अब ब्याट्री कि यस्तो खतरा हानिदिनु पऱ्यो। ए अँ ओ ए रहेछ अब ल है साथीहरू, अब जीवित छ है, अब सबैजना सबै छ भनेर कमसेकम अलिक यो जनताहरू अलि आइसियु टाइपमा पो छ कि क्या हो जस्तो लाग्छ मलाई होइन। उहाँलाई जनरल वार्डमा ल्याउनुको निमित्त चाहिँ तपाईँले एउटा दह्रो खालको चाहिँ एउटा स्ट्याटस भए पनि ठोकिदिनु पऱ्यो बालेन शाह।
साँच्चीकै जनताले राजु पाण्डेलाई सिंहमको रूपमा चिनेका छन्। राजु पाण्डे आइसकेपछि डोजर गइसकेपछि खाली हात नफर्किने, त्यसपछि दलाल माफिया भ्रष्टाचारीहरूको भागाभाग हुने। तपाईँले कसरी दिनुभएको छ राजु पाण्डेलाई?
होइन, सिंहम नै हो मान्छे, दम भएको मान्छे हो, यत्तिको मान्छे चाहिने नै मान्छे हो क्या। साँच्चीकै नेपाल प्रहरीमा त्यत्तिको मान्छे चाहिन्छ
नेपाल प्रहरीमा चाहिने मान्छे उहाँ?
हो। अब नेपाल प्रहरीमा चाहिने मान्छे, अब उहाँ त यति अभाव सबैको त्यही हो कि बालेनलाई देशको प्रधानमन्त्री चाहिनु पर्ने मान्छे होइन। भोलि बालेन गृहमन्त्री भयो भने राजनाथ पाण्डे चाहिँ त्यहाँ आइजिपी हुनुपर्ने मान्छे। अब उयो सपनाको लड्डु घिउमा खाने मात्रै हो हामीले त होइन, त्यो हुँदा पनि हुँदैन कि। तर त्यत्तिको दम भएको मान्छे जो चाहिँ कसैलाई पनि अपराधीहरू चाहिँ अपराधीकै रूपमा देख्ने कि, मामा भान्जा काका भतिज भनेर नहेर्ने क्या, अपराधी चाहिँ अपराधी नै हो। जो सिमाना मिचेर बसेको छ, जो ओभरल्याप गरेर बसेको छ, जो थिचोमिचो गरेर बसेको छ, त्यसलाई कराप झ्याप गर्ने मान्छे चाहिँ जहाँसम्म लाग्छ राजु पाण्डे पनि हो क्या। र त्यस्तोलाई त्यस्तै ठ्याक्कै राइट ह्यान्ड र लेफ्ट ह्यान्ड जस्तो गरेर उहाँहरू जस्तो मिलेको छ नि होइन। एउटाले सत्य तथ्य हेर्ने, त्यसपछि कुन ठाउँ कहाँ सिमाना मिचेको छ, नक्सा कहाँ कुल्चेर अगाडि बढेको छ, त्यो ठिक ट्याक्क त्यहाँ चाहिँ रेखी लगाइदिइसकेपछि राजु पाण्डेको टिम सर्र गइसकेपछि त्यो ब्ल्याङ्क ब्लुङ तोडेरै आउने हो क्या होइन। यो चाहिन्छ। अब उहाँहरूको चाहिँ कम्युनिटी कस्तो भयो भने उहाँहरूको चाहिँ त्यो सेटअप चाहिँ प्रहरी र बालेन शाहको टिम चाहिँ अति स्तरीय छ होइन, उहाँहरूको एकदम मिलिया छ। तर त्यो चाहिँ के हो भने त्यसको साथै जनताको पनि त्यहाँ उपस्थिति चाहिँ उल्लेखीय चाहिन्छ क्या। जस्तो यस्तो कुरा गर्दाखेरि बालेनको कुरा गऱ्यो भने हर्कको याद आउँछ मलाई अहिले चाहिँ होइन, किनभने त्यो हिजोको घटना, त्यहाँ जुन घटना घटिएको थियो धरानमा कि, धरानमा साँच्चीकै त्यो अर्को पार्टीपट्टिबाट आएको थियो, जो उपमेयरको टोलीबाट आएको थियो कि, त्यहाँ पुरै गाउँै उठेर आएको थियो क्या त्यहाँ होइन। अब त्यहाँ हेऱ्यो भने केटाहरू पनि छ, युवतीहरू पनि छ, त्यस्तै खालको मान्छे पनि छ होइन। यो त्यो भनेर त्यो भित्र यो चाहिँ तिमीहरूको बाउको प्या हो, यो चाहिँ तिमीहरूले मात्रै ओगटेर बस्ने, यो चाहिँ यहाँको नगरपालिका हाम्रो चाहिँ होइन भनेर डाङडाङ डुङडुङ गरेर आएको थियो कि। अब वास्तवमा त्यहाँ दुईजना तिनजना त्यहाँ नगर प्रहरीहरू छ, त्यो नगर प्रहरी यता ढल्ने र उता ठेल्ने गरेर बसेको छ त्यहाँ होइन। तर उनीहरू अब बोल्न पनि अब उता अब त्यो नगर प्रहरी चाहिँ कस्तो हुन्छ भने अन्याय गर्नु मिल्दैन क्या उहाँहरूले चाहिँ, यता पनि गर्नु पऱ्यो उता पनि गर्नु पऱ्यो क्या। अब उहाँको टिमबाट चाहिँ फेरि अन्याय गरेर आउँछ त्यहाँ लेडिजहरू चाहिँ एकदम कराएर। त्यो बेलामा चाहिँ तपाईँको छ नि यतापट्टि तपाईँको चाहिँ उहाँको सङ्गठन यस्तो राम्रो भएको छ कि त्यसलाई सङ्गठित बनाएर लग्नु भएको छ क्या उहाँले। जुन खालको श्रमदान गर्न आउनु भएको छ धरानमा, त्यो श्रमदान गर्ने मान्छेहरू यति धेरै उहाँहरूले जम्मा गर्नुभएको छ। आज साँच्चीकै हर्क सम्पाङलाई अप्ठ्यारो पर्दाखेरि ती मान्छेहरू फेरि कहाँ थाप्न त्यहाँ गएको छ क्या। त्यो ठाउँमा पनि उहाँहरू आयो। सङ्गठित भनेको त्यस्तो। हिजो नारा बनाउँदाखेरि सिमेन्टी बालुवा गिटीसँगै मिसाउने ती दाजुभाइ आएर हर्क सम्पाङलाई अप्ठ्यारो पर्दाखेरि सबै गोलबन्द रूपमा एकजुट हुनुभयो क्या होइन। त्यसले गर्दाखेरि त्यो खालको सङ्गठित चाहिँ बालेनले गर्नुपर्ने हो खास होइन। तर बालेन चाहिँ के हो भने हिजो उहाँले चाहिँ जसरी तपाईँको चाहिँ मेयर पद उहाँले जित्नुभयो भनेपछि उहाँले चाहिँ पछि कस्तो खालको चाहिँ यसो दिमागमा ल्यायो भने मलाई जनताको साथ चाहिँ चाहिएको होइन, मैले यो मेयर पद चाहिँ साँच्चीकै मङ्गल ग्रहबाट लिएर आएको हो, हिजो जनताको भोट पाएर मैले जितेको चाहिँ होइन, तर मलाई जनताको साथै चाहिँदैन जस्तो गरेर उहाँले कुरा गरिसकेपछि जनता अलिकति उहाँसँग छुट्नु मात्रै बाध्यता परेको हो क्या। तर एउटा कुरा चाहिँ के हो भने उहाँले त्यस्तो अहिलेसम्म बिगारेको कुरा केही छँदै छैन, उहाँले बनाएकै कुरा हो। सानो टुटफुट करेक्सन चाहिँ गर्नुपर्छ। जुन करेक्सन उहाँले गर्नुपर्ने कुरामा चाहिँ हाम्रो चाहिँ अत्याधिक माग भनेको त्यही नै हो होइन। अब उहाँले एकचोटि आएर केही पनि बिग्रेको छैन क्या, अझै 83 सिँगै बाँकी छ हेर्नुहोस् है। अब यो बेला बेला भयो होला उहाँले अब गर्नुपर्ने, एकचोटि उहाँले एकीकृत गर्नु पऱ्यो क्या। एकचोटि तपाईँको चाहिँ हरेक टोलमा हरेक सहरमा 32 वटा घुम्न खासै टाइम लाग्दैन हेर्नुहोस् है। त्यसमा गइसकेपछि न्यु रोडको बासीले के चाहेको छ त, न्यु रोडमा किन चाहिँ केही चिज बनेन, अलि फलानामा किन चाहिँ बढी विवाद आयो त, त्यहाँको समन्वय गर्नु पर्यो क्या। त्यहाँको टोलवासी राख्नु पर्यो, त्यहाँको वडा अध्यक्ष राख्नु पर्यो, लगायतका त्यहाँको व्यापारी पनि सँगै राख्नु पर्यो क्या। त्यहाँ राखिसकेपछि उहाँहरूले चाहिँ के भन्ने, अब यहाँ किन भत्किएको छ त, कमसेकम त्यहाँ किन बनाउनु दिएको छैन त, त्यो बनाउनु नदिएको के त, या तपाईँको वडाको वडा अध्यक्षले या चाहिँ वडा अध्यक्षले पार्टीगत हिसाबले त्यहाँ नबनेको पनि त हुनसक्छ नि। अब जस्तो पानी त छ नि, एमालेलाई पनि खानु पर्ला, कङ्ग्रेसलाई पनि खानु पर्ला, माओवादीलाई पनि खानु पर्ला, सबैले खानु पर्ला नि त पानी त। तर बालेनले बनाइदिएको पानी एमाले चाहिँ त्यहाँ अवरोध गर्नु पनि सक्छ, किनभने त्यो चाहिँ बालेनले बनाइदिएको भयो नि त, बरु कहाँबाट गाग्रो थापेर ल्याउनु, तर अरू मान्छे त पीडित भयो नि त। तर समस्या चाहिँ के हो भने बालेनले सिधै हिजो जित्दाखेरि चाहिँ फलाना पार्टीबाट भयो होइन, जितेको भोलिपल्ट चाहिँ जनताको अभिभावक भनेर आउनु पऱ्यो क्या। बालेन अब अभिभावक मात्रै हो यो 32 वडाको के, उहाँ हाम्रो अभिभावक हो क्या, हामी पार्टीगत स्वतन्त्र भन्ने केही पनि हेर्दैनौँ क्या। त्यही भएर तपाईँ यहाँ टक्रक्क आइसकेपछि तपाईँले के गर्नु पऱ्यो भने समस्या चाहिँ के के हो, किन चाहिँ बन्नु नदिएको त, टोलवासीसँग टाइम छैन भन्नुहुन्छ क्या, टाइम किन छ, हुँदैन यार, 24 घन्टामा त 12 घन्टा टाइम छ क्या, कि 12 घन्टा न्यु रोडमा आएर बसिदिनु पर्ने हो त, सेटअप मात्रै मिलाउने हो क्या। यहाँको टोलवासीलाई भन्ने, त्यसपछि वडालाई भन्ने, पसलेलाई भन्ने, भनिसकेपछि सबैजनालाई एकीकृत भएर भोलि बालेन बिहान 9:30 बजेको टाइममा यहाँ तपाईँहरूको लागि आधी घन्टा आउँदैछ, त्यो आधी घन्टाभित्रमा सबै टोलवासीहरू एक ठाउँमा बस्नु पर्यो र यहाँ नबनेको चिजहरू कसले अवरोध गर्यो त भनेर भन्नु भ्रम फैलाइदिएको हुनसक्छ नि त यहाँ त होइन। त्यसले गर्दाखेरि प्रत्यक्ष टोलवासीलाई हामी चाहिँ व्यापारीलाई सर्लक्क उहाँले ट्याक्क उहाँको भिजन राखिसकेपछि त हिजो उल्टो भएको कुराहरू त सबै सुल्टो होला नि त, भड्काएर बाङ्गो पारेर कुरा सुनाएको कुराहरू त सिधा होला नि त। त्यसो गरी त अनि ल यहाँ त उल्टो हामीलाई चाहिँ यहाँ त भ्रम छरेर यहाँ बन्न नदिएको रहेछ, होइन बालेन is right भन्थ्यो नि त हामीले। त त्यो चिजमा चाहिँ बालेन कुनै हालतमा पनि त्यसरी गर्दाखेरि बालेन चाहिँ अहिले अलिकति कन्ट्रोभर्सीमा आएको छ क्या, मैले मात्रै भने होइन नि त यार, सारा नेपाली जनताले अहिले बालेन किन बाङ्गो भएको छ, बालेन किन आउँदैन होइन, बालेन किन तर्सिराखेको छ टाइपको क्या।
सारा नेपाली जनताले भनेको कुरा हो नि त, होइन? अरू सबै ठिक कुरा छ, जनता घर दैलोमा नआउनु चाहिँ उहाँको
ए भगवान्, बालेन त अरू चाहिँ के गलत छ भने त के, बालेनको विकास त हर्कको भन्दा धेरै राम्रो होइन भने, हर्क सम्पाङको भनेको चाहिँ आफै ढुङ्गा बोक्ने आफै बनाउने होइन, खालि वाल लगाउने अनि जङ्गलमा पाइप गाड्ने होइन। तर यो त यहाँ त वाल लाउने र जङ्गलमा पाइप गाड्ने ठाउँ त छैन नि, तर देश अनुसारको भेष त हुनु पऱ्यो नि, न्यु टाउको अनुसारको के हुनु पऱ्यो।
हो, टाउको अनुसारको केस हुनु पर्यो।
अनि न्यु रोडलाई चाहिँ कस्तो न्यु रोड बनाउने भन्ने भिजन त उसलाई छैन भने बालेनलाई क्या। त्यो त सबै कुरा भएर आज त्यो पनि थन्क्याएर राखेको छ नि त, सिरानीमै हालेर बसेको छ बालेनले, लास्ट टाइम त बनाउनु दिएको छैन। बालेनको काम कहीँ देख्नु भएको छ त पछिल्लोचोटि? छैन नि त। किन अन्डरग्राउन्ड भएको त? त्यसो भए जनताको साथ चाहिएको छ भने
अनि हात खुट्टा सबै बाँधेर लडाएपछि चारपट्टि दाहिने हात पनि काट्दा राजु पाण्डे लात हालेपछि के गरेर?
अनि हामी मात्रै गराइदिने त, हामी चाहिँ पग्ला भयो नि त यहाँ। अब बालेनलाई चाहिँ प्रधानमन्त्री बनाइदिनुपर्छ, बालेन चाहिँ राजनीतिक फिल्डमा आउनुपर्छ, बालेन चाहिँ अब चाहिँ रिङमा आउनुपर्छ।
हो,
अब बालेनलाई चाहिँ कसैले टिका लगाएर दिने होइन नि प्रधानमन्त्री, यहाँ त्यही मान्छे।
होइन, राजु पाण्डेले भनेका छन्, अघि भन्नुभएको थियो म चाहिँ बरु मेरो पद जाए जाओस्, ज्यान जाए जाओस्, तर भ्रष्टाचारीहरूसँग दलाल माफियासँग झुक्दै झुक्दिनँ भन्नुभएको छ उहाँले।
अनि त्यो त एकदम ठिक कुरा हो क्या, तर त्यो कति भयो भने त्यो चाहिँ यो 32 वटाको लागि मात्रै भयो क्या यार।
हो
जति उफ्रियो पनि जति गरायो पनि बालेन त बालेन र राजु पाण्डे भनेको 32 वटाको लागि मात्रै हो क्या। अब उहाँहरूलाई चाहिँ के जनचाहना छ भने सबै एकीकृत हुनु पऱ्यो क्या। जसरी हर्क सम्पाङले हिजो धरानमा एकीकृत बनाएन होइन, अब त्यहाँ धरान एकीकृत बनाउने बेलामा चाहिँ काठमाडौँ एकीकृत चाहिँ बालेनले बनाउनु पऱ्यो नि त। अब यहाँ त पात्रहरू एकदम धेरै छ अहिले होइन, हर्क त्यहाँबाट आउँछ, गोपी त्यहाँबाट आउँछ, सागर ढकाल जस्तो मान्छेहरू, जस्तो अजय श्रेष्ठ जस्तो मान्छेहरू सबै ठाउँबाट अब एकीकृत गरेर एक ठाउँमा आउनु पऱ्यो क्या। अनि टाउको टाउको एक ठाउँमा मिल्नु पऱ्यो होइन। अनि जनता त धरानको जनतादेखि लिएर वरपरको त सबै उहाँको समर्थनमा उहाँ आउने भयो, तपाईँको ओखलढुङ्गाबाट चाहिँ अरू आउने भयो, डडेलधुराबाट सागर आउने भयो लगभग होइन। अब रवि लामिछानेज्यू, यो सबै एउटा कित्तामा चाहिँ उभिनु पऱ्यो, देश बनाउने कित्तामा उभिनु पऱ्यो क्या। अनि त्यसले गर्दाखेरि यहाँ सेम्पेथी पाउनुको लागि चाहिँ एकजना एकातिरबाट आउने, त्यो त उयो अब त हर्क सम्पाङजीले जुन कुरा गरेको छ नि त्यो गरेको काम एकदम ठिक हो नि त, राइट हो नि त। अब उहाँको त्यो हिजो बेलुकादेखि अहिलेसम्म 1 मिलियन गइसकेको छ क्या, त्यो 24 18-20 घन्टा भयो होला 1 मिलियन हेरिसकेको छ क्या। अब जनता 1 मिलियन भनेको 10 लाख हो क्या। 10 लाख मान्छेको चाहना भनेको के हो भने हर्क सम्पाङ जस्तो जन्मिनुपर्छ। तर हर्क सम्पाङ जस्तो लिडरसिप चाहिँ अब एकीकृत हुनु पऱ्यो क्या। हर्कले के भन्नु भएन भने होइन यो देशको किमजोङ म मात्रै हो, म मात्रै सम्भव छ, अरू भनेको चाहिँ साँच्चीकै झारपात मात्रै हो, म जतिको लायकको मान्छे छैन भनेर दम्म गऱ्यो भने त फेरि त्यो त अरू मान्छेले त पत्याइदिँदैन नि त, पत्याइदिन्छ त। त्यसले गर्दाखेरि कस्तो हुन्छ भने जहिले पनि आफू एक कदम चाहिँ ब्याक हुनुपर्छ क्या। हर्क सम्पाङज्यू पनि एक कदम ब्याक, रवि लामिछाने लगायत सबै चाहिँ कुलमान घिसिङ लगायत एक कदम ब्याक राखेर बिचको सेन्टर पोइन्टमा के के चिज हो किता क्लियर गरेर अनि उहाँहरू त्यहाँ आउने हो कि खास एक ठाउँमा आएर ल पार्टी खोलेर जाने हो कि होइन। हामीले त भनेको पार्टी खोलेपछि एकदम धेरै पार्टीहरू हुन्छ, पछि पार्टी खोलेपछि सबैको भोट बाँडिन्छ। हेर्नुहोस्
होइन, राम्रो मान्छेलाई काम गर्न दिँदैन, छेकारो हाल्छन्। तपाईँ पनि सत्यको पक्षमा बोल्दा तपाईँलाई पनि विभिन्न ज्यान मार्ने धम्कीदेखि लिएर विभिन्न यहाँ आएको छ। अब के हुनु पर्यो ल भन्नुहोस् त? सबै एक एक भएर हुन्छ, तपाईँहरू नमिल्ने? कुलमान, बालेन, हर्क, अजय सबै मिल्नु परेन, गोपी सबै मिल्नु परेन यहाँ?
होइन, हामी मिलेर अहिले अर्थै छैन क्या।
अब तपाईँहरू कुलको काम नगर्ने, नमिलाउने उहाँहरूलाई?
हेत्तेरिका, यो के अहिले के गरेर त मैले यो अहिले त पुलकै काम त गरिरहेको छु, अहिले चाहिँ के च्यात्ने काम गरिरहेको छु त मैले होइन?
होइन, तपाईँहरू 84मा अब एउटा ढङ्ग लिएर आउने कि नआउने जनतामा तपाईँले कसम खाएर भन्नुहोस् त।
होइन, ढ्वाङ लिएर आउने हो कि। अब ढ्वाङ ल्याउने कारणमा चाहिँ जस्तो यो भिडियो हर्क सम्पाङसम्म पुग्नुपर्छ, यो भिडियो कुलमानसम्म पुग्नुपर्छ, यो भिडियो चाहिँ तपाईँको गोपाल हमालसम्म पुग्नु पर्यो, सम्पूर्ण देश बनाउने लगायतका पात्रहरूमा यो भिडियो पुग्नु पर्यो।
हो,
यो भिडियोले चाहिँ के सन्देश दिन्छ भने सबैजना चाहिँ अब सुपर ग्लुको जोड्ने काम गर्दै आउनु पर्यो क्या। जोड्ने काम गरेर आएर एकीकृत हुनु पर्यो। भइसकेपछि ल के के कुरामा चाहिँ सहमति गर्ने त? ल राष्ट्रिय स्वतन्त्र भनेको चौथो शक्ति छ अहिले, सबैको आँखा राष्ट्रिय स्वतन्त्र पार्टीमा छ है त। अब राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकाहरू के के हो हामीलाई थाहा छैन फेरि होइन। त्यहाँ चाहिँ पनि अर्काको घरमा ग्राङ ग्रुङ पारेर हामी छिर्नु पनि नमिल्ने होला त्यहाँ, हो कि होइन? अब
जनताले भन्यो रविसँग मिल्नुपर्छ भनेर भनेका छन् सबैले।
जनताको चाहना त त्यही त हो त नि, घर एउटाले बनाइदिएछ अर्काले अर्का घर खाली गर भन्नु पनि मिलेन नि त। अब फेरि मिल्ने पनि कसरी भने के, त्यो घर पहिला त धमिरा लाग्नु भएन, त्यो घरमा घुन सुन उपियाँ सुपियाँ उडुस उडुस पो छ कि, घर फोहोर पो छ कि, यो कुरा पहिलो कित्ता हो कि होइन?
हो,
पहिला त घर सरसफाइ गर्नु पर्ला नि त होइन।
हो,
सो त्यसले गर्दाखेरि सबैभन्दा पहिला उहाँहरूको घर तयार हुनु पर्यो। अनि त्यसपछि अर्को कुरा भनेको छ नि, अब हर्क सम्पाङ राजसभामा गएर साधारण सदस्य लिएर बस्ला त, लाग्छ तपाईँलाई त्यो? लाग्दैन नि, किनभने रवि पछिको अर्को रवि त ऊ होला फेरि त्यहाँ, हो कि होइन?
हो। अब के हुनु पर्यो त्यसमा ल सबै मिल्नको लागि ल भन्नुहोस् ठ्याक्कै।
हो, तपाईँहरूले एक कदम ब्याक हुनु पऱ्यो क्या, सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै साथीहरू एक कदम ब्याक हुनु पऱ्यो क्या, सबै ब्याक हुनु पऱ्यो, सबै यसरी बस्नु पऱ्यो र ब्याक हुनु पऱ्यो।
हर्क साम्पाङ पनि एक पनि ब्याग हुनु पर्यो, बालेन पनि ब्याग हुनु पर्यो, अजय श्रेष्ठ पनि ब्याग हुनु पर्यो।
र म चाहिँ को हो र भने म मिलाउन जान्छु, म त उनीहरूको सबैको गेट पाले बस्छु लास्टमा त्यहाँ, सबैको गेट पाले।
हुनुहुन्छ तपाईँ ब्याग हुन तयार? हो,
किन थाहा छ? त्यहाँ भाटा हान्ने मान्छे पनि चाहिएला नि त। भोलि शेरबहादुर केपी ओलीको भक्त जस्तो भइदियो भने त के हुन्छ फेरि?
हो।
भोलि त अनि उहाँहरूको चाहिँ टट्टीलाई पनि लड्डु भनेर खाने मान्छेहरू त छ होइन, त्यसले त दुर्घटना भयो यो देश त होइन। त्यसले गर्दा अबको चाहिँ त्यस्तो हुनु भएन क्या। अबको चाहिँ किनभने कसैले कालो गरेको छ भने कालै भन्नु पऱ्यो, सेतो हुन्छ भने त्यो सेतै भन्नु पऱ्यो क्या। त्यो खालको ल्याकत भएको मान्छे आउनुपर्छ क्या अब चाहिँ, त्यसबाट बच्छ।
त्यसपछि मात्र देशमा परिवर्तन सम्भव छ।
र एकीकृत हुनु एकदमै जरुरी छ। र नभए राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प हामी हुँदैन, हामीले अर्कै शक्ति खोल्नुपर्छ भने पनि हर्क गोपी कुलमान चाहिँ लगभग एउटा कित्तामा आउनुपर्छ।
हजुर, आज हजुर
उहाँहरू तिनैजनाको एक कित्तामा आउनुभयो भने हामी साथ दिन तयार छौँ।
भनेपछि देशमा बहुमत आउँछ, त्यसपछि विकास हुन्छ, परिवर्तन हुन्छ।
मस्ती मस्ती के त तपाईँको 1 करोड बजेट आएकोमा 1 करोड लगाइदिए भइहाल्यो नि। यहाँ त 1 करोडमा 50 लाख भुँडीभित्र 50 लाख पनि मुस्किलले पुग्छ, त्यो पनि बाँडफाँडमा के केमा गर्दाखेरि त्यो पनि छैन। अनि जनताले यति पाउँछ 25 लाखको काम, अनि यो देश यही भयो हो ज्वाम 75 लाख ज्वाम, 25 लाखको काम, अनि 27 खर्ब लोन टाउकोमा, अनि विकास चाहिँ छैन, 10 खर्बको पनि छैन।
25 लाखको काम, 75 लाख ज्वाम, अनि देश कहाँबाट बन्ने त?
अनि कहाँबाट बन्ने भने क्या?
राजु पाण्डे महानगरमा फर्किसकेपछि विरोधीहरूको निद्रा हराम भयो, आज रातभरि निन्द्रै लाग्दैन, उहाँहरू सेलन पानी बिजुली पानी लाएर बस्नु भएको छ। त्यो बिजुली पानी लाउनेहरूलाई के भन्नुहोस् तपाईँलाई, भन्नुहोस् त विरोधीहरूलाई।
होइन, अब बिजुली पानी लाउने विरोधीहरूले नै यो देश बिगारे हो होइन। किनभने यहाँ अहिले कोही पनि सत्य छैन, यो दिनभरि प्रेसर र टेन्सन छ। यो बुढाहरूले छ नि, यिनीहरूले राम्रोसँग काम गर्नै सक्दैन क्या। अब यो सुत्ने बेला भइसक्यो, अब यिनले काम गर्ने भनेको 3-4 घन्टा, त्यही पनि उही हेर्ने बस्ने के, आउने अनि त्यो स्वकीय सचिवले के के भन्छ त्यो हेर्ने, त्यही आधारमा त्यही गर्ने, फिल्डमा कहिले पनि जाँदैन होइन।
हो, कुर्सीमा बसेर उठ्न सक्दैन नेताहरू,
उठ्नु सक्दैन, उठ्नु सक्दैन, आँखाले ठम्याउनु सक्दैन, यहाँ रालसिँगान भइसकेको छ।
रालसिंहन भएको छ यहाँ,
अब यहाँ भोलि पर्सि केही त भन्नु पर्दैन। यहाँ यिनीहरूले छ नि एक दिन कारबाही पनि गर्नु पर्दैन, तपाईँहरूले कसम से कारबाही पनि गर्नु पर्दैन। यहाँ छ नि देशमा 84को चुनाव हुन दिनुहोस् ल है, राष्ट्रिय स्वतन्त्र पार्टीले हो कि तपाईँको के हो फलाना पार्टीले हो, अर्को पार्टीले ल 110 सिट ल्याए भनेर, कसले ल्याएछ रे भन्यो, ए यहाँ त बालेनको पार्टीले 110 सिट ल्याए रे भनेर भन्यो, ए बालेनको पार्टीले 110 सिट ल्यायो, ल यहाँ आधी मान्छे त त्यसै हुन्छ, अब ढल्दैन, झन् त बिचरालाई प्रेसर छ, सुगर छ, खाना केही बार्दैन, ल्याम्का ल्याम खाइरहेको छ, रक्सी खाएको छ, दारू खाइरहेको छ, हाम्रो पैसाले उपचार गरिरहेको छ यिनीहरू होइन।
ए ठाउँको ठाउँ। ए
अनि यिनीहरू सबै गरेर बसेर अहिले औषधिले मात्रै धानेर बसेको छ यो होइन।
हो
अब यहाँ चाहिँ त्यो खालको चाहिँ गृहमन्त्री भइसकेपछि त के हुन्छ भने अब त सक्छ यिनीहरू त, सकेपछि यिनीहरूको बास जेलमा होइन, फेरि सकेको त ढुङ्गा बोक्नु लाउने हो, हामीले त हर्क सम्बाङले सिकाइसकेको छ हामीले त होइन। अनि त्यो सबै हल्ला खल्ला सबै चाहिँ त्यो तरिकाले फैलिसकेपछि यिनीहरू छ नि यहाँ, अनि के बाँध्नु यो देशमा अब सकेन भनेपछि कसैलाई हटाइरहेको होला हेर्नुहोस् होइन, कसै कसै सलक्क गएर 50% जान्छ यिनीहरू।
आज अदालतको फैसलामा के सत्यको जित भएको भन्न सकिन्छ?
अघि नै भनिसकेँ मैले, एकदम सत्यको जित हो। यसरी फैसला गर्दै जानुहोस्। रवि लामिछानेज्यूको पनि दुधको दुध पानीको पानी केलाइदिनुहोस् होइन, र छिटोभन्दा छिटो न्यायालयले फैसला दिनुहोस् है होइन। यसरी लिङ्गरिङ गरेर राखेर केही काम छैन होइन। त्यसले गर्दा यो भनेको तपाईँहरूले नेगेटिभ कमाउने मात्रै हो। जनताले त अब यहाँ तपाईँहरूको सरकार छ बिचरा होइन, सबै भइसकेपछि त हल्लाउनु मिल्यो होला नि त। अब त्यो एक दिन त्यसको टाइमिङ आउँछ, टाइमिङ पछि त उहाँले त हल्लाउनु सक्दैन, हल्लाउनु नसकेपछि त उहाँले त एउटा जनताको भोटमा त जानु पर्यो। अनि जनताको भोटमा गइसकेपछि चाहिँ के हुन्छ त यिनीहरूको हालत फेरि?
भोटमा जाने कि नोटमा?
अनि जनताको भोटमा गइसकेपछि क्या नोटको त कुरै नगर्नुहोस्, नोट अहिले बेसरी खानुपर्छ भनेको छु मैले।
हो होइन, जनता चाहिँ नोटमा जाने होइन, अनि भोट चाहिँ राम्रोलाई हाल्ने।
यसपालिको ओ हो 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 अँ हो तपाईँलाई मैले ओ पत्रकारज्यूलाई मैले अस्ति पढाएर पठाएको कण्ठ रहेछ अहिले।
यी माफियाहरूको दलालहरूको नोट खाने, भोट चाहिँ राम्रो सच्चा इमान्दार अजय श्रेष्ठ जस्तोलाई हाल्ने।
अहिले के गर्यो हाम्रो अभियान चाहिँ भने 10,000 होइन 20,000 खाने। 20,000 किन खाने भने यसपालि हाम्रो चाहिँ खाडी मुलुकबाट दाजुभाइहरू धेरै आउनुहुन्छ, उहाँले तपाईँलाई भोट हाल्ने हो भने तपाईँको मासु टुक्रा यसो गरिदिने, टक्क फालिदिने है, के के खानुहुन्छ त्यो चस्सा लाउने छोडिदिने। त्यसपछि तपाईँले ठ्याक्क भोट आउने दिन छ, ढ्वाङ सर्लक्क हामी ल्याएर दिन्छौँ, त्यो ढ्वाङमा सर्लक्क हाल्ने। अनि त्यसपछि तपाईँको चाहिँ के अरे उसो खाइदिएपछि जो मान्छे उठ्नु गएको छ हाम्रै पैसा लुटेर पैसा बाँड्नु गएको थियो, अनि त्यसलाई चाहिँ सडकमा हात्ती छाप चप्पलमा पारिदिने पहिले, सक्छ नि त त्यसले त, त्यो पत्ता साप त्यसै भन्छ त्यसले।
हो त्यसै पत्ता साफ 84मा यिनीहरू पत्ता साफ त्यसै।
हामीले खाइदिने पैसा जति सबै त्यसलाई चाहिँ चप्पलमा छोडिदिने, भोट सर्लक्क नेपाल आमालाई बनाउनेलाई सर्लक्क हालिदिने। यति गऱ्यो भने नेपाल आमाले, पशुपतिनाथले, पाथिभरा माताले तपाईँहरूलाई कल्याण गर्छ। फेरि तपाईँ जहाँको जसो खान्छ त्यसैलाई हालिदिनु भयो, त्यही पापी अपराधी पनि तपाईँले अर्को पापी अपराधी जन्माउनु भयो, तपाईँलाई चाहिँ कहिल्यै पनि भलो हुँदैन भन्छु म त।
हस्, यहाँलाई बधाई, बालेनलाई बधाई, राजु पाण्डे बधाई, सबै सत्यको पक्षमा रहने 3 करोड नेपाली जनतालाई बधाई। Thank you so much.
धन्यवाद सबैलाई, नमस्कार है।